जमाली, तिमी त यहाँ हामीले बुहारीको दर्जा दिनको लागि स्वागत गरेको चेली हौ। तिमी पाकिस्तान र नेपाल बिचको सम्बन्ध भने sweeter than honey, deeper than ocean, higher than mountain टाइपको हो। तिमीलाई हामीले यत्रो स्वागत गरौँ, तर यसको परिणाम तिमीले हाम्रो टाउकैमा टेक्ने। एउटा एकल महिला जसको आफ्नो जिन्दगी छ होइन, उनी आफ्नो सङ्घर्ष गरेर बसिरहेकी छिन्। ए सबै नेपालीहरूलाई नेपाली चेलीलाई विदेशमा गएर भाँडा मस्काउने देख्ने, अनि त्यसपछि तिम्रो श्रीमानको फोटो खोइ भन्ने, अनि त्यो फ्यामिलीभित्र घुस्ने, अनावश्यक कोकोलो मचाउने, यो काम किन भयो? म यही भन्छु कि वास्तवमा अलिजे जमालीले लिमिट क्रस गरेकी छिन् र उनले हद पार गरेकी छिन् र अलिजे जमालीले यही क्रम जारी राखिन् भने उनलाई दुवैबाटै नेपालीहरूले कानुनी कारवाही गर्न सक्ने हैसियत राख्छन्,
भनेपछि दुवैबाटै नेपालीहरूले चाहिँ कानुनी कारवाही गर्न सक्छन्।
किनभने इमिग्रेसनमा हामीले इमिग्रेसन मार्फत अथवा नेपालको फरेन
नमस्कार, हामीसँग कुराकानी गर्नको लागि यतिखेर युवा नेता हुनुहुन्छ पुण्य गौतम सर, जो एमालेको हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ सम्पूर्ण मिडियामा। पहिला स्वागत छ सर यहाँलाई सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
सर सन्चै हुनुहुन्छ?
ठिक छु।
आज चस्मा लगाएर पुरै हिरो जस्तो देखिरहनु
छैन, सधैँ लगाउँछु।
माइला दाईको कतै सिनेमामा हिरो खेल्दै पो हुनुहुन्छ कि जस्तो पनि हामीलाई लागिरहेको छ।
यो माइला दाईले सुन्नु हो भने तपाईँको मुखमा बुझो लगाइदिनुहुन्छ।
किन र?
किनभने अब माइला दाई आफै हिरो भिलेन जम्मै हुन्छु भन्नुहुन्छ। अब माइला डन
कथा स्टोरी सबै आफैले गर्यो भने त पछि अन्तिममा गएर दर्शक पनि एक्लै आफै हुनुपर्ने अवस्था पनि त रहन्छ नि फेरि।
त्यो नहोला, जे होस् माइला दाईलाई शुभकामना दिउँ, राम्रो होस्।
तपाईँले केही समय अगाडिदेखि बोल्दै आउनुभएको छ आयुष सिंह ठकुरी र अलिजे जमालीको विषयमा लिएर। यतिखेर फेरि उनीहरू विवादमा तानिएका छन्, एकले अर्कालाई गाली गलोच टाइपको भिडियोहरू सार्वजनिक भइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँ?
कसको बिचमा?
विशेष गरी एलिना जो अलिजे जमाली हुनुहुन्छ, उहाँले चाहिँ एकल महिलालाई अलिकति हेपिया प्रविधि टाइपको चाहिँ अभिव्यक्ति दिइसक्नु भएको छ भने त्यसपछि यता तुलसाजीले पनि उहाँलाई काउन्टर हानिराख्नु भएको छ। अनि चर्चित नेपालको अर्को एकजना नायिका सुषमा कार्कीले पनि काउन्टर टु काउन्टर ब्याक फायर भइरहेको छ त्यहाँ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब अलिजे जमाल र आयुष सिंह ठकुरी अहिले एक ठाउँमा छैनन्। खास गरी एउटा ठुलो कन्ट्रोभर्सीमा उनीहरू केही समय अगाडि गुज्रिए। आमाको विषयलाई लिएर जुन तनाव र लफडा द्वन्द्व भयो, त्यसपछि अलिजे जमालीले त्यो द्वन्द्वकै परिणामस्वरूप नेपाल छोडिन्। उनी हमेसाको लागि छोडिन् या अस्थायी रूपमा छोडिन् त्यो पछि थाहा पाइएला। अब अहिले उनी आफ्नो जन्मथलो पाकिस्तान होइन दुबईमा पुगेकी छिन् र अलिजे जमाली ओभर एटिच्युड भएको लेडी हुन् भन्ने कुरा सबैलाई थाहा छ। र यिनीहरूको बिचमा जस्तो दरार जत्रै घर जब आयुष सिंह ठकुरीले टिकटकमा देखाए होइन, त्यसपछि त्यहाँबाट विवाद सुरु हुन्छ, आमाको कुरा आउँछ, आमालाई घरमा किन नराखे भन्दा एकदम आग बबुला हुन्छन् आयुष र अलिजे। र के पनि भनिन्छ भने आयुष सिंह ठकुरी पहिला त्यस्तो थिएनन्, अहिले सिधा
अलिजे जमालीले लिमिट क्रस गरिन्, उनी जथाभावी बोल्न थालिन्। हजुरआमा भन्दै एउटा नाटक नौटङ्की गरेको भिडियो हो।
यसरी बोल्न कतिसम्म उचित होला सर?
म तपाईँलाई अलि पोइन्टमा आउँदैछु। उनको बोली अहिले एकदम अनियन्त्रित भयो, अनकन्ट्रोल छ। किनभने उनी अनियन्त्रित ढङ्गले उनी आउट अफ कन्ट्रोल भएर किन बोलिरहेका छिन् भने उनलाई के लागेको होला भने उनी दुबईमा छिन्। अब उनले जति रोस्ट गरे पनि हुन्छ, जति बोले पनि हुन्छ। खास गरी टिकटकमा जोडिएर अनेक किसिमका फन्डाहरू गर्ने। अब एकजना एकल महिला तुलसा भन्ने हुनुहुँदो रहेछ, सायद मसँग पनि कतै जोडिनु भएको थियो कि उहाँलाई यति ठुलो डिसरेस्पेक्ट गरेको छ कि त्यो सहनै सकिँदैन। नेपाली चेलीहरूमाथि खबरदार अलिजे जमाली, तिमी त यहाँ हामीले बुहारीको दर्जा दिनको लागि स्वागत गरेको चेली हौ। तिमी पाकिस्तान र नेपाल बिचको सम्बन्ध भने sweeter than honey, deeper than ocean, higher than mountain टाइपको हो। तिमीलाई हामीले यत्रो स्वागत गरौँ, तर यसको परिणाम तिमीले हाम्रो टाउकैमा टेक्ने। एउटा एकल महिला जसको आफ्नो जिन्दगी छ होइन, उनी आफ्नो सङ्घर्ष गरेर बसिरहेकी छिन्। ए सबै नेपालीहरूलाई नेपाली चेलीलाई विदेशमा गएर भाँडा मस्काउने देख्ने, अनि त्यसपछि तिम्रो श्रीमानको फोटो खोइ भन्ने, अनि त्यो फ्यामिलीभित्र घुस्ने, अनावश्यक कोकोलो मचाउने, यो काम किन भयो? म यही भन्छु कि वास्तवमा अलिजे जमालीले लिमिट क्रस गरेकी छिन् र उनले हद पार गरेकी छिन् र अलिजे जमालीले यही क्रम जारी राखिन् भने उनलाई दुवैबाटै नेपालीहरूले कानुनी कारवाही गर्न सक्ने हैसियत राख्छन्,
भनेपछि दुवैबाटै नेपालीहरूले चाहिँ कानुनी कारवाही गर्न सक्छन्।
किनभने इमिग्रेसनमा हामीले इमिग्रेसन मार्फत अथवा नेपालको फरेन
के उनीहरू बिच अब छुट्टा नाम हुन लाग्यो हो पुण्य सर?
होइन, अब यस्तो उनीहरूको सम्बन्ध बन्न त कि एलिजे यहाँ आउनु पर्यो कि आयुष उता जानु पर्यो, न
तर उहाँले त केही महिलाहरूलाई भन्नुभएको छ तिमी दुबई आएर देखाऊ भनेर भनिराख्नु भएको छ नि। अरू महिलाले काउन्टरमा के भनिराख्नु भएको छ भने म दुबईमा आएर देखाउँछु एक महिना कुरा भनिराख्नु भएको छ।
दुबईमै आएर देखाउँछु भनेर नेपालीहरूले ओपन च्यालेन्ज गरिसकेपछि आखिर जुन खालमा खायो त्यही खालमा बिस्ट्याउने नीति लिनु हुँदैन। किनभने नेपालले के दिएन एलिजे जमालीलाई? मान दियो, शान दियो, सोहरत दियो, इज्जत दियो, प्रतिष्ठा दियो। आखिर नेपालीको सेन्टिमेन्टमा खेल्न सुहाउँछ एलिजे जमाली? प्रष्ट रूपमा तिमीले भन्नुपर्छ आयुष सिंह ठकुरीसँग। अब वास्तवमा उनीहरूको जुन सरिया कानुन छ, कुरानले निश्रित गरेको, त्यो कानुन अनुसार उनी लिभिन बस्न मिल्दैन थियो रे। उनी कानुनी ढङ्गले पनि थिएनन्। उनको बुवा पनि त्यत्तिकै उत्तेजित रहेछन्, बुवाले पनि मुख छाडिरहेछन्। त्यस कारणले गर्दाखेरि नेपालीहरूको इज्जतमाथि धावा बोल्ने, नेपालीको जुन महानता छ त्यसमाथि लात ठोक्ने जुन काम भएको छ, यसको परिणाम बहुत महँगो पर्नेछ। एलिजे जमाली र आयुष सिंह ठकुरीलाई पनि भन्छु, सम्झाउनुहोस्, तपाईँको मङ्गेतरलाई सम्झाउनुहोस्। सायद तपाईँहरूको इङ्गेजमेन्ट भएको छ अथवा टुट्यो भने वास्ता छैन भन्नुहोस्, तर एउटा पोजिसन क्लियर गर्नुहोस्। तपाईँ सामाजिक सञ्जालमा आएर यो स्पष्टीकरण दिनु जरुरी छ कि अहिले एलिजे जमालीले दे दनादन शैलीमा नेपाली चेलीहरूमाथि, तुलसा लगायतका चेलीमाथि जसरी आगो बर्साइरहेकी छिन्, एकल महिलालाई तेरो सिन्दुर खोइ, तेरो पति खोइ, तिमीहरू एक्लै किन बस्छौ आदि इत्यादि भनेर नेपालीहरूको चरित्रमाथि नै हिरो छाप्ने जुन प्रयत्न गरेकी छिन्। नेपाली चेली भनेको त इज्जतमा बसेका चेली हुन्। उनीहरू चाहे देशमा जाउन्, विदेशमा जाउन्, जहाँ जाउन्, उनीहरू वास्तवमा आफ्नो स्वाभिमान धान्छन्। एकल महिला हुनु अपराध हो। कसैको भाग्यमा त्यस्तो हुन्छ भने त्यो भाग्य अन्तर्गत उनी चल्ने हो। त्यस कारणले गर्दाखेरि एलिजे जमालीले आज हद पार गरेर नेपालीहरूलाई जसरी गाली गलौज गरेकी छिन्, होइन, योभन्दा अगाडि पनि अङ्कल आन्टी फलाना तिलाना भन्दै त्यसमा लिङ्गीलाई जुन ढङ्गले रोस्ट गरेकी थिइन्, अत्यन्तै सुन्नै नसकिने, सभ्य समाजले पचाउनै नसकिने शब्द प्रयोग गरेकी थिइन्।
सेटल एकछिन भनौँ न,
त्यो शब्द बापत उनले हुन त उनले माफी मागिनन् अथवा मागिन्, त्यो बेग्लै कुरा हो। तर यिनी त्यो घटनापछि यहाँ टिक्न नसकेर पलायन भएको हो नि त दुबईमा।
नेपाली केही महिलाहरूले भन्नुभएको छ जस्तो एलिजालाई चाहिँ एलिजे केही समय अगाडि गाली खाँदा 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 डिप्रेसनमा जानुभयो अरे, अब अहिले ठिक बिचमा डिप्रेसन ठिक भएर चाहिँ आउनुभयो, फेरि गाली खान तयार हुनुभयो भन्ने कुरा पनि आएको छ है पुण्य सर।
होइन, यस्तो हो, कसैलाई पनि गाली गर्नु हुँदैन, हामीले पनि गर्दैनौँ, होइन, सुन्नुहोस् न।
होइन, गाली त हामी पनि भन्छौँ कसैलाई गर्नु हुँदैन,
तर सुरुवात कोबाट भयो? फायर कसले पहिला खोल्यो हो?
फायर त पहिला एलिजेबाट गर्नुभयो,
त्यसकारण यताबाट त तपाईँको जवाफी फायर खोलेको अवस्था, त्यो क्रियाको प्रतिक्रिया दिएको, टिट फर ट्याट जस्तालाई तस्तै ढेँडालाई निस्तै भएको। ए बाबा, नेपालीलाई हेरेर
एक्सन पछिको रियाक्सन के हुन्छ पुण्य?
हुन्छ, कडा हुन्छ। किनभने यसरी लिमिट क्रस गर्ने हो भने त्यहाँ भएको राजदूतावासले एक्सन लिन सक्छ। हामीले नेपाली चेलीहरूको इज्जतमाथि धावा बोलेको कुरालाई किमार्थ सोच्न सक्दैनौँ र त्यसलाई माफ दिन पनि सक्दैनौँ। अब गिफ्टको रफु चक्कर हो भने बेग्लै कुरा हो,
यो पनि हुनसक्छ, भोलि नाटक गरिएको पनि हुनसक्छ। हामीले त धेरै धेरै स्टोरीहरू देखेका छौँ पहिला पनि।
होइन, त्यो त हुन्छ। होइन, म नाम लिन्न कि फेसबुकमा, सामाजिक सञ्जाल, युट्युबमा खुबै लोकप्रिय भएको एउटा नेपाली चोरीले नाटक गरेको रहेछन्, बिचमा सबैलाई बेवकुफ बनाएर थाङ्नामा सुताएको रहेछ। अहिले उनीहरूको अहिले मिल्ने के के गर्ने नाटक गरिरहेछन्। त्यसकारण यो नाटक नौटङ्की होइन भनेर भन्न सकिँदैन गिफ्टको रफु चक्करमा, किनभने त्यसो गरेपछि पब्लिकको ध्यान आकर्षण हुन्छ। गाली गरून् या ताली बजाउन् केही मतलब हुँदैन, उनीहरूलाई गिफ्टको प्रवाह हुन्छ।
भनेपछि गिफ्टको लागि मान्छे यतिसम्म गिर्छ। यहाँ त तपाईँको ठुला ठुला फिल्म चलाउनलाई पनि यहाँ कन्ट्रोभर्सी क्रिएसन गरिन्छ क्या, जसरी के त्यस्तै हो?
यतिसम्म। ए गिर्ने त हदैसम्म गिरेका छन्। तपाईँलाई म भन्छु, गिफ्टर र पर्सनल म्यासेज गरेर भिसी भन्छ अहिले, हो भिसी भन्दो रहेछ भिडियो कल रे।
यहाँ गोप्य अङ्ग पनि देखाइन्छ अरे फेरि।
अब 5,000 10,000 को उपहार पाउनको लागि भिडियो कलमा आएर आफ्ना अङ्ग प्रत्यङ्ग प्रदर्शन गर्ने, उत्तेजित गर्ने अनि गिफ्टरलाई नै ब्ल्याकमेलिङ गर्ने त्यो भिडियो बनाएर।
तपाईँलाई चाहिँ यस्तो गोप्य अङ्ग देखाएको छ कि छैन कसैले अहिलेसम्म?
मलाई डराउँछन्, म त्यो हेर्न पनि चाहन्न, म हेर्दा नि हेर्दिनँ, होइन। जसको गोप्य अङ्ग हेर्नु छ आफ्नो घरमा अँगालोभरिको पत्नी, स्वाभाविक हो। मैले एकदम कटु यथार्थ बोलेको छु। पतिले पत्नी, पत्नीले पतिको गोप्य अङ्ग हेरेन भने कसले हेर्छ र, होइन? त्यसकारण
तर तपाईँले यस्तो भन्नुहुन्छ, यहाँ विवाह भएको 3 महिनापछि मात्रै श्रीमती त केटा भएको रेकर्डहरू पनि आएका छन् केही एक वर्ष अगाडिका कुरा।
होइन, अब होला कोही होइन, कोही कोही बेवकुफ बन्नु।
यहाँ धेरैले भन्नुभयो भालेले पोथी छुटाउन सकेन।
अब हामी त 2-3 सन्तानकै पिता भइसक्या हुनाले, होइन, त्यसकारण म तपाईँलाई के भन्छु भने अहिलेको सन्दर्भमा जसरी कन्ट्रोभर्सी क्रिएट गरिएको छ, टिकटकलाई हेर्नै नसक्ने बनाइएको छ, खास गरी पाकिस्तानप्रति हाम्रो त्यत्रो सद्भाव छ, सद्भावना छ। पाकिस्तानका केही दाजुभाइ दिदीबहिनीहरू आएर जथाभावी बोलेको पनि मैले देखेको छु। यसरी बोल्ने हो, मुख छाड्ने हो, मुख छाड्दैमा के हुन्छ? फेरि यो पब्लिक अटेन्सनको लागि चाहिँ अटेन्सन सिकरहरूले जथाभावी यो कन्ट्रोभर्सियल कुरा गर्दा रहेछन्। अहिले टिकटक हेरि नसक्नु हुनुको कारण त्यो पनि हो। र अलिजे जमालीलाई हाम्रो ओपन च्यालेन्ज हो, यही कुरो तिमी नेपाल आएर गर, अनि हामी देखाइदिन्छौँ जुन तारा। त्यस कारणले
जुन तारा कवितै मिलाउनु भयो तपाईँले त। तपाईँको व्यक्तिगत जीवनमा जान चाहन्छु, मिल्छ? पर्मिसन दिनुहुन्छ भने म त्यही गर्छु नि त।
होइन, अलि नगरौँ,
हो ल, अनि मलाई तपाईँले केही समय अगाडि भन्नुभएको थियो म अब छिट्टै बुवा
होइन, त्यो व्यक्तिगत कुरा भन्न जाउँ,
हो। ल हस्, समय र समाजको लागि धन्यवाद छ। हस्,
किनभने त्यस्तो कुरा चाहिँ हाम्रो विनयजङ बस्नेतजीसँग गर्न सहज हुन्छ होइन, उहाँ सेलिब्रिटी हुनुहुन्छ, उहाँसँग गर्दा सहज, किनभने उहाँ सबै कुराहरू एकदमै समय परिवेश अनुसार गर्न सिपालु हुनुहुन्छ, म त्यति सिपालु छैन।
अनि फेरि जवाफै भएर गर्नु होला भनेको। हस्, अर्कोचोटि सिकेर हामी फेरि
धन्यवाद, thank you. अलिजे जमालीलाई अन्तिम मेरो चुनौती के भने तिमीले छिटोभन्दा छिटो रिग्रेट गरेर माफी मागेर भिडियो बनाऊ, होइन भने तिमीलाई मूल्य चुकाउनु पर्नेछ। र आयुष सिंह ठकुरी तपाईँले पनि सम्झाउनुहोस् एलिजेलाई। Thank you, thank you.
समय र संवादको लागि धन्यवाद छ सर।